नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन त के भएको हँ? तोर्पिनीको लागि केरा पनि बेच्न हिँड्छ होइन त? तेरो लेभल यही हो।
छोड्दैन यार, अब छरछिमेकमा सेवा गर्दा पनि लेभल हेरेर हुन्छ। पुरै सेवाग्राही बन्नु पर्छ के, मर्दा पर्दालाई ठाउँ राख्नु परेन। हेलो।
तोर्पे कता छौ?
म यता निजी निवास वरिपरि। भन न केही सेवा?
तोर्पे हेर न, मलाई सुनको औँठी लाउने एकदमै ठुलो इच्छा छ। प्लिज कतैबाट व्यवस्था गर न प्लिज। के?
ए औँठी सकिगयो नि त, 1 घन्टाभित्र 1 तलाको सुनको औँठी सहित हाजिर हुन्छु, भएन? कक्रोच, अब तोर्पिनीले औँठी डिमान्ड गरेको चाहिँ इङ्गेजमेन्टको लागि होला के? आज मेरो इङ्गेजमेन्ट होला जस्तो छ, औँठी पो कहाँबाट लाने?
मेरो जीवनको अमूल्य चिनोमध्ये यो औँठी पनि एक हो। इङ्गेजमेन्टमा दिएको औँठी अब यसलाई त्यसै राखेर मात्र के काम? अब 2-4 दिनपछि यसैमा यसो थपथप पारेर बेकुफलाई सिक्री बनाएर लगाइदिनु पर्ला। बेकुफ कमसेकम खुसी त हुन्छ नि।
तोर्पेले औँठी ल्याउँछु त भनिरहेछ, फेरि कसैले ढाँटेर छलेर पो ल्याउने हो कि? विश्वास भएको तोर्पे त कहाँ हो र?
होइन के सुड्डो, म आइहाल्छु, युवा क्लबको मिटिङ छ अरे, म मुख देखाएर फर्किहाल्छु।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। मिटिङमा उपस्थित भएर तुरुन्त आइहाल्नुहोस् नि, फेरि दाउरा चिर्न जानु छ।
आप्पै भइहाल्छ नि, जति सक्दो चाँडो आउँछु। बरु हजुर जाँदै गर्नु, म उतै आउँछु।
बल्ल लाइनमा आउन आउन लाग्यो है बेको। अब यसरी सुध्रियो भने त हस् त नमस्ते गर्नै परेन नि।
भनेपछि युवा क्लबको मिटिङ सकेर फर्किहाल्नु पर्ने भयो नि त। आज इङ्गेजमेन्ट त गरौँ न, अनि सकिगयो नि। That's it.
गाउँघरमा सरसापट्टि दिने दिन पनि सकिएछ, नदिउँ आफै नराम्रो, दिउँ बेला तिर्दैनन्। अब त्यो धतुरेले पैसा लिएको पनि 6 महिना भइसक्यो, तिर्न जान्दैन। अब के गर्ने कसो गर्ने म त केही सोच्नै सकिरहेको छैन। आज त त्यसको घरमा जे भेटिन्छ त्यही उठाउँछु, कहाँ छोड्छु र यसलाई म?
औँठी लाउने होइन त तोर्पिनी?
हो, तर यो औँठी पनि कसैको चोरेर।
अपशब्द नबोल, मेरो मम्मीले मेरो बुहारीलाई दिनु छोरा भनेर छोडेको। खोइ हात देऊ त। तोर्पिनी, अब हाम्रो इङ्गेजमेन्ट भयो होइन त? आप्पै सकिगयो नि त।
अरे शिव, कस्तालाई ऋण दिन पुगेछु भने न साउ तिर्छ न त ब्याजै तिर्छ। एक दुई तोला सुन त कसो नहोला, आज त त्यही भिनी उठाएर ल्याउँछु।
दामी छ हैन?
औँठी त राम्रो छ, कहाँबाट ल्याएको?
मेरो बेस्ट फ्रेन्डले गिफ्ट दिएको नि।
आहा, छोरी ग्यारेन्टी वाला नै होला होइन?
ल सुड्डो पनि सुनको हो नि, एक नम्बरी सुन।
धतुरे, के भयो धतुरेलाई? ए धतुरे, छोरी पानी लिएर जा। धतुरे उठ न भनेको। ए धतुरे उठ न भने। ए छोरी छिटो आइज। धतुरे के गर्ने? धतुरे छिटो। धतुरे, धतुरे, धतुरे।
मलाई त अझै पनि विश्वास छैन छोरी, यो सक्कली सुन्नै हो त।
का देख्दैमा थाहा हुँदैन, जिन्दगीभर सुन देखेको छैन होला, अनि कहाँ थाहा हुन्छ?
आहा, यो परिवारै मिलेर के को गन्थन मन्थन हो? त्यही मेरो ऋण तिर्ने विषयमा छलफल हो क्या हो?
होइन बेलासे, तेरो पैसाको विषयमा त प्रवेशै गरेको छैन। यो कुरालाई त हामीले अलि पछाडि नै छलफल गर्ने निर्णय गरेका छौँ।
ए हो है, अझै पो हाँसी खुसी छस्? एउटा कुरो याद राख, पैसा उठाउन आउने आज यो अन्तिम दिन हो मेरो।
ए हो र, भनेपछि भोलिदेखि नआउने हो त?
खै बेलायत जाने हो कि युके जाने हो कि लन्डनै पो जाने हो कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। लम्बाइ चौडाइ कुरा म जान्दिनँ, खोइ मेरो पैसा पाउ त।
भनेपछि तैँले औँठी पनि लगेर लगाइदिइसकेको छैन? थुक्क, तेरो बाबुले थाहा पायो भने के भन्छन्, मार्दैनन्?
आप्पै, अब सुड्डोले नै औँठी लिएर जा छोरा, इङ्गेजमेन्ट गरेर आइज भनेर पठाएको हो के? पुरै घर सल्लाहमै हो।
साँच्ची कसम हो? हावा गफ गर्छ यार।
ल बिलिभ मी के कक्रोच, कुरो छिनियो, बिहे पक्का पक्की भयो। कक्रोच, त यसो गर्न, मेरो बिहेको लागि एउटा दामी कार्यक्रम बनाउनु पर्छ, त बेलुकातिर मेरो घरतिर आइज न।
भइहाल्छ नि यार, जस्ट स्लो मोसन के।
लौ न रामपियारी, कुन दशा लागेर यो किरकिरेसँग ऋण काटिएछ, नछोड्ने नै भयो उनीहरूले। मेरो त केही नलाग्ने भयो, बरु झुन्डेर मरिदिन्छु म, टन्टै साप। कहाँ गयो डोरी?
ड्याडी, के कुरा गर्नुभएको यस्तो? तपाईँले मर्नु पर्दैन, यो समस्याको समाधान म गर्छु।
तँ दारेले कसरी गर्छे समस्या समाधान? कि तेरो ब्याङ्क ब्यालेन्स छ?
लिनुहोस् है यो औँठी, यति भए त तपाईँको सावा ब्याज उठ्छ होला नि।
आहा, औँठी दिन त दियौ, तर यो औँठी लिने कि नलिने कि म त केही सोच्नै सक्दिनँ। जसरी नै पैसा उठाउनु थियो लानै पर्ला।
अब दिएको कुरो लिएर खुरुक्क बाटो लागिहाल्न, किन उभिरहेछस् तँ उडार?
समयमा पैसा तिर्न सक्दैन, उल्टै ठुलो कुरा। त वन बिरालोकोमा किन बस्नु, गइहाल्छु नि।
छोरी, आजबाट त आफ्नै छोरी जस्तो लाग्न थाल्यो। नाम के रे? तोर्पिनी।
ओहो बेलासे, होइन कता पुगेर आइस? आज त अनुहार उज्यालो छ नि।
अब उज्यालो भन्ने कि अँध्यारो भन्ने कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, ती धतुरेकोमा ऋण उठाएर आएको।
ए भनेपछि आज धतुरेले पुरै पैसा दियो।
पैसा त त्यो धतुरेले कहाँबाट दिनु? छोरी चाहिँले एउटा जिन्सी सामान दिए।
जिन्सी सामान? होइन के दिए त्यस्तो? जे होस् साउ त उठ्छ नि।
खै उठ्छ भन्नु कि उठ्दैन भन्नु कि, मैले त केही सोच्नै सकिरहेको छैन। यी यो सुनको औँठी दिए, साउ त उठ्छ नि होइन दाजु?
बेलासे, होइन यो औँठी त मेरो हो, तँलाई कहाँबाट दियो त्यो तोर्पिनीले?
छोरी, आज त हामी ऋणबाट फुकुवा भएको दिन, यो खुसियालीमा मासु भातै खाने हो। हिँड रामप्यारी मासु किन्न बजार।
खुसी हुनु न, आफूलाई चाहिँ तोर्पेले मार्ने हो कि?
ए तोर्पिनी, यो औँठी तिमीलाई कसले दिएको?
मलाई साथीले गिफ्ट दिएको। किन र अङ्कल?
को साथी? कहाँको साथी?
को हुनु नि, उही तोर्पे क्या जिग्री।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ के भयो छाती, मर्छु कि के हो सम्झना हो साथी, बिग्रेको मान्छे म भत्केको घर।
होइन, तेरो युवा क्लबको मिटिङ त छिट्टै पो सकिएछ त।
दाउरा चिर्नु पर्छ, घरमा मेरो काम छ भनेर हल्का उपस्थिति मात्रै जनाइदिएर आएको, त्यति हो।
तँलाई बेकुफ, तेरो युवा क्लबको मिटिङ भनेको त तोर्पिनीसँग पो रहेछ होइन? हुँदा हुँदा बाउको इङ्गेजमेन्टको औँठी लगेर तोर्पिनीलाई दिने। आज तँलाई तेरो बाउको बिहे कसरी देखाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। पख तँलाई।
सुड्डोले दोस्रो बिहे गर्न लागेछन् कि के हो?
जिग्रीले बिहेको सल्लाह गर्नुपर्छ, बेलुका घरतिर आइज है भन्थ्यो, जानु पर्यो बिहे घरतिरै।
दाजु, यसलाई त तर लाउनै पर्ने भएको छ नि। ठिक छ, ठिक छ।
तैँले सिकाउनु पर्छ? मेरो छोरालाई कसरी हस्तो नहस्तो गर्नुपर्छ मलाई थाहा छैन?
हान्न चाहिँ हानौँ कि सुड्डो, बट स्लो रे, मरिन्छ।
यसरी स्लो मोसनमा हिँड्यो भने त बेहुलाले त मार्छ त, फास्ट मोसनमा जानुपर्छ।
दाजु, अब चाहिँ पुग्यो कि?
होइन, तँ फेरि किन बढी भइरह? अति गर्नु अति सार नगर्नु के? जति धेरै।
इन्गेजमेन्ट त राम्रै भएछ, अनि के यो चाहिँ शुभ विवाहको तयारी?
कक्रोच, तयारी पुगेन छ, पाक भयो भने।
ठिक छ।